प्रतिनिधि सभाको बिहिबारको बैठकमा रास्वपाका तर्फबाट बोल्दै सांसद डाक्टर चन्दा कार्कीले रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाएको आरोप लगाउनुभयो। उहाँले न्यायालयमा गृहमन्त्री लेखकको हस्तक्षेपबारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको अभिव्यक्ति सार्वजनिक भएको भन्दै पेशी चढेकै दिन यसरी न्याय परिषदमा उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ भनी प्रश्न गर्नुभयो। कानुन जान्ने व्यक्तिले यस्तो कदम चाल्दा समाजमा के सन्देश जान्छ भनी प्रश्न गर्दै सांसद कार्कीले केही व्यक्तिहरूले मन्त्री र प्रधानमन्त्रीले समेत न्यायाधीशलाई फोन गरेको आरोप लगाउनु भएको पनि बताउनुभयो।
मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ, सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो।
सांसद कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभए पनि गृहमन्त्रीको नैतिकता जोगाउन उहाँका आफ्नै मानकले पनि नसकेको उल्लेख पनि गर्नुभयो। यता बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले कुलिङ अफ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानुनी कारवाहीमा ल्याउन माग गर्नुभयो। उहाँले समितिका सभापति खतिवड़ाले राजीनामा दिएर मात्र नपुग्ने बताउनुभयो। उहाँले भिजिट भिसा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाउँदै भिजिट भिसामा गएमा रोजगारी पाइन्छ भनेर जनतामा भ्रम छरेर तस्करी गर्नेहरूलाई कानुनी कारवाही गर्न माग समेत गर्नुभयो।
अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन् त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्।
विपक्षी दुई दल रास्वपा र राप्रपाले भिजिट भिसाको दुरुपयोग गर्नेलाई कारवाही गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गर्दै लगातार संसद बैठक बहिष्कार गर्दै आएको छ। यता बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले प्रधानमन्त्रीलाई एकपछि अर्को प्रश्न गर्दै सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले आर्थिक वर्ष 2081-82मा साना सहकारी बचतकर्तालाई 5 लाख रुपैयाँ फिर्ता गर्ने प्रचण्ड नेतृत्वको सरकारको नीति समेत कार्यान्वयन नगरेको भन्दै रिक्सा, सैलुन, चटपटे व्यवसाय सञ्चालन गरेका बचतकर्ताको रकम फिर्ता गर्नु पर्दैन भनी प्रश्न गर्नुभयो। मिटर ब्याज पीडितका लागि अघिल्लो सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया रोकिएको प्रति आपत्ति पनि जनाउनुभयो। यस्तै किर्तिपुर क्रिकेट रङ्गशालाको निर्माण ढिलाइबारे समेत प्रहार गर्दै तेस्रो पटक म्याद थपिसक्दा पनि काम सम्पन्न नभएको बताउनुभयो। साथै सिंहदरबार परिसरमै निर्माणाधीन संसद भवनको प्रगति विवरण संसदमा प्रस्तुत नगरेको विषयमा पनि प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो।
सम्माननीय सभामुख महोदय, सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन? मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले किर्तिपुर स्थित रङ्गशालाको चर्चा गर्नुभयो।
अस्ति त तपाईँले प्रतिपक्षी दलका नेताको सम्बोधन नसकिँदै फेसबुक मार्फत रङ्गशाला बनिसकेको हेर्न जान भन्दै जुवारी खेल्नु भएको थियो। तर वैशाख 25 गते म्याद सकिएर तेस्रो पटक म्याद थप हुँदा समेत खै रङ्गशाला काम सम्पन्न भएको? सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनको स्थिति के छ? किन यो विवरण यहाँ प्रस्तुत भएन?
माओवादी केन्द्रका उपमहासचिव पुनले आयातित मल समेत किसानको खेतमा नपुगेको र सत्तारूढ दलकै नेताहरूले पटक पटक आवाज उठाउँदा पनि सरकार किन सुन्न तयार छैन भनी प्रश्न समेत गर्नुभयो।